एन्ड नमस्ते everyone, welcome back to my channel. Thumbnail हेरेर जानकारी पाइसक्नुभयो होला हजुरहरूले आज हाम्रो भान्सामा के पाक्दैछ भनेर। सो यस, आज हाम्रो भान्सामा भेज पास्ता सुप बन्दैछ। यो भेज पास्ता सुप चाहिँ म आज पहिलोपटक रेडी गर्दैछु, त्यही भएर म अन्तिममा यो भेज पास्ता सुप कस्तो बनेको छ भनेर फिडब्याक पनि दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ है त। मैले यो पास्ता बोइल गर्नलाई चाहिँ एउटा कराईमा 3 गिलास जति पानी, थोरै नुन, थोरै तेल हालेर पानी उम्लिसकेपछि पास्तालाई हालेर मैले उमालेको थिएँ। र अब 5 मिनट जति बोइल गरिसकेपछि चाहिँ मैले पास्ता कतिको पाकिरहेछ भनेर एउटा काँटाको सहायताले यसरी चेक गर्दैछु। यत्तिकै भएपछि चाहिँ यो पास्ता मजाले पाकेको छ भन्ने बुझिन्छ, अर्थात् यो धेरै कुक पनि भएको छैन र पर्फेक्टली कुक छ। किनभने यसलाई अहिले हामीले सुपमा पनि केही बेर पकाउनु पर्ने हुन्छ। सो यति भएपछि चाहिँ मैले अब यसलाई निकालिदिएँ। निकालेर एउटा ठुलो भाँडामा हालेर त्यसलाई मैले चिसो पानीमा 2 पटक जति पखालेँ र छुट्याएर राखेँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो पास्ता एकदमै मजाले छुटिएको छ। अघि पास्ता बोइल हुन्जेलसम्म मैले यो सुपको लागि चाहिने अन्य सामग्रीहरू पनि काटेर रेडी गरिराखेको थिएँ। जस्तै यसमा मैले 2वटा मिडियम साइजको टमाटरलाई काटेर लिएको थिएँ। साथै मैले यो थोरै हरियो मटर कोसालाई पनि लिएको छु, अर्थात् हरियो केराउलाई लिएको छु। साथै यहाँनिर मैले 2वटा हरियो लसुनको पत्तालाई मसिनो पारेर काटेर लिएको छु। साथै मैले यहाँ 2वटा हरियो खोर्सानीलाई लिएको छु। हजुरहरू आफ्नो स्वादअनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। साथै मैले 2वटा लसुनलाई पनि मसिनो पारेर काटेर राखेको थिएँ। साथै मैले यहाँनिर आधी प्याजलाई पनि काटेर राखेको छु। साथै मैले यहाँनिर एउटा हरियो क्याप्सिकमलाई पनि काटेर राखेको छु। मैले चाहिँ यो बीजलाई फालेको छैन, मलाई यो पनि मनपर्ने भएको भएर यसलाई पनि एड गरेको छु। साथै मैले एउटा हरियो गाजरलाई हाफ जति लिएर मसिनो पारेर काटेर राखेँ। अनि यो सुप बनाउँदाखेरि हरियो धनियाँ पत्तालाई मिस गर्ने त झन् कुरै भएन। सो मैले चाहिँ आज मसँग एभाइलेबल भएको यो भेजिटेबलहरूलाई लिएको छु। हजुरहरू आफ्नो टेस्ट र एभाइलेबल भएको भेजिटेबलहरू प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै अब म लागेँ सुप बनाउनतिर। एउटा कराई बसाएँ र कराई तातिसकेको थियो र मैले माथिबाट थोरै तेललाई हालिदिएँ। हाई फ्लेममा तेललाई एकैछिन तातिनलाई छोडिदिएँ र तेल तातिसकेपछि चाहिँ अघि काटेर राखेको प्याजलाई माथिबाट हालिदिएँ। अब मैले प्याजलाई हालेर एकैछिन फ्राई गर्नेछु। हामीले सुप बनाउन लागिरहेको भएर हामीले प्याजलाई चाहिँ धेरै फ्राई गर्दैनौँ। अब प्याजलाई एकैछिन चलाउँदै फ्राई गरिसकेपछि चाहिँ अबको नेक्स्ट प्रोसेस भनेको हामीले अघि मसिनो पारेर काटेर राखेको लसुनलाई हाल्ने बेला भइसकेको छ। म चाहिँ जाडोमा बनाउने सुपहरूमा लसुनलाई कहिले पनि मिस गर्दिनँ, किनभने लसुन झानेको सुपहरूको टेस्ट नै छुट्टै मिठो लाग्छ। त्यही भएर हजुरहरू पनि यसमा लसुनको स्वादलाई चाहिँ मिक्स गर्न नबिर्सनुहोला। हजुरहरूले देखिसक्नु भएको छ यो प्याज चाहिँ यतिको फ्राई भएको छ र मैले माथिबाट अघि काटेर राखेको लसुनलाई हालिदिएँ। लसुन छिट्टै फ्राई हुने भएको भएर हामीले लसुनलाई अलिकति पछाडि हाल्ने हो। लसुन हालिसकेपछि यसलाई मैले अब एकपटक मजाले चलाइदिएँ। हाम्रो यो सुपमा चाहिँ लसुनको स्वाद आओस् भनेर यसलाई मिक्स गरेको भएर हामीले चाहिँ यसलाई लसुनलाई डिप फ्राई गर्दैनौँ। अब एकैछिन चलाइसकेपछि चाहिँ यसमा टमाटर हाल्ने बेला भइसकेको छ। मलाई चाहिँ टमाटरलाई यसरी एकैछिन पकाएर मात्रै बनाएको सुपहरू मनपर्ने भएको भएर टमाटरलाई मसिनो पारेर काटेको छु। कतिजनाले चाहिँ प्युरी मन पराउनुहुन्छ, त्यही भएर हजुरहरू आफ्नो इच्छा अनुसार काटेर अथवा प्युरी बनाएर पनि हाल्न सक्नुहुन्छ। साथै मैले अघि स्पाइसको लागि दुईवटा हरियो खोर्सानीलाई काटेर राखेको थिएँ र त्यसलाई पनि मैले माथिबाट हालिदिएँ। अघि नै पनि मैले भनेको थिएँ हजुरहरू यो सुपमा चाहिँ कतिको स्पाइसी खान चाहनुहुन्छ त्यही अनुसार यो खोर्सानीको क्वान्टिटीलाई कम अथवा बढी पनि गर्न सक्नुहुन्छ। खोर्सानी हालेर एकपटक मजाले चलाइसकेपछि चाहिँ मैले कलरको लागि थोरै बेसारलाई हालिदिएँ। साथै स्वादअनुसार नुनलाई पनि हालिदिएँ। मैले चाहिँ आज दुईजनाको लागि सुप बनाउन लागिरहेको भएर एक चम्ची नुनलाई हालेको छु। हजुरहरू कति सुप बनाउने हो त्यो क्वान्टिटी अनुसार नुन एड गर्नुहोला। अब बेसार र नुन हालिसकेपछि चाहिँ एकपटक मजाले मसला लाग्ने गरी चलाइसकेपछि यसलाई एकैछिन म पाक्नको लागि छोडिदिनेछु। अब एकैछिन पाक्नको लागि छोडिदिइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो मसलाबाट थोरै तेल छोड्न थालिसकेको छ। र मैले अघि काटेर राखेको भेजिटेबलहरू क्याप्सिकम, गाजर र हरियो मटर कोसालाई पनि माथिबाट हालिदिएँ। मैले अघि पनि भनेको थिएँ कि मसँग यो किचनमा यी सामग्रीहरू एभाइलेबल भएको भएर यी सामग्रीहरूलाई मिक्स गरेको छु। हजुरहरू चाहनुहुन्छ भने साग अथवा अन्य भेजिटेबलहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। अब यी सबै सामग्रीहरू हालिसकेपछि चाहिँ म यसलाई एकपटक मजाले चलाइदिनेछु।
अब भने मैले यसलाई 2 मिनट जति छोपेर पकाएँ। हजुरहरूले देख्न सक्नुहुन्छ, यो भेजिटेबल चाहिँ हल्का गलेको छ। मैले मसला नडरोस् भनेर एकपटक मजाले यसलाई चलाइदिएँ। यतातिर एकैछिन चलाएर छोडिदिएर मैले उतातिर पानी तताउनको लागि बसाइदिएँ र पानी अब तातिसकेको थियो र मैले 2 गिलास जति पानीलाई पनि एड गरिदिएँ। हजुरहरू पनि सुप बनाउँदाखेरि चाहिँ सकभर मनतातो अथवा तातो पानीलाई प्रयोग गर्नुहोला। मैले अघि पनि भनेको थिएँ, म यो सुप चाहिँ आज दुईजनाको लागि बनाउँदैछु, त्यही भएर मैले 2 ग्लास युज गरेको छु। हजुरहरू आफ्नो आवश्यकता अनुसार कम या बढी पनि गर्न सक्नुहुन्छ। अब यति भन्दै मैले माथिबाट 1 चम्ची जति सोया ससलाई हालेँ र चलाएर छोडिदिएँ। मैले आज पास्ताको सुपलाई थोरै बाक्लो टेक्स्चर बनाउनको लागि चाहिँ 1.5 टेबल स्पुन जति कर्नफ्लावरलाई हालिदिएँ र एउटा बटुकामा कर्नफ्लावरलाई हालिसकेपछि चाहिँ मैले थोरै थोरै गर्दै 1/4 कप वाटर जति पानीलाई एड गरिदिएँ र पानीसँग मजाले घोलेँ। हजुरहरूले ध्यान दिनुहोला, यो कर्नफ्लावरलाई चाहिँ हामीले डाइरेक्टली पास्तामा युज गर्न मिल्दैन, किनभने यो डल्लो पर्न सक्छ। त्यही भएर हामीले थोरै पानीमा पहिले घोलेर अनि मात्रै सुपमा मिक्स गर्नेछौँ। अब यत्तिको भइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि यो पानी र कर्नफ्लावर मजाले घोलिसकेको छ र यत्तिको टेक्स्चरमा पर्फेक्टली मिक्स गर्नको लागि रेडी भइसक्यो। मैले अघि सोया सस युज गरेर छोपेर 3 मिनट जति पकाउनको लागि छोडिदिरहेको थिएँ र अब भने यत्तिको यो भेजिटेबलहरू चाहिँ मजाले पाकिसकेको छ। र अब मैले यसमा माथिबाट अघि रेडी गरेर राखेको कर्नफ्लावर र पानीको घोललाई पनि मिक्स गरिदिएँ। यो घोल सबैतिर मजाले लागोस् भनेर एकपटक डाडुको सहायताले मजाले चलाइदिएँ। मैले आज मिक्स गरेको भेजिटेबलहरू चाहिँ यो हाफ कुक भएको नै सुपमा एकदमै पर्फेक्ट हुने भएको भएर धेरै बेर कुक गरेको छैन। हजुरहरूलाई धेरै कुक भएको मनपर्छ भने अझै केही बेर पकाउन सक्नुहुन्छ। अब भने माथिबाट मैले अघि बोइल गरेको पास्तालाई पनि एड गरिदिएँ र बोइल गरेको पास्तालाई एकपटक मजाले चलाइदिएँ। यो पास्ता चाहिँ बोइल भए तापनि म 2 मिनट जति सुपमा मिक्स गरेर पकाउनेछु ताकि सुप चाहिँ पास्तामा मजाले लागोस्। अब 2 मिनट जति पकाइसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो यत्तिको टेक्स्चरमा आइसकेको छ। देख्दै तातो खाउँ खाउँ लाग्ने भइसकेको छ। सो मैले यसलाई अब एकपटक मजाले चलाइदिएँ। यो कर्नफ्लावर हालिसकेपछि चाहिँ हाम्रो ग्यासको फ्लेमलाई चाहिँ लो फ्लेममा छोड्न पर्ने हुन्छ, किनभने तलबाट डढ्न सक्ने सम्भावना हुन्छ। र यति भन्दै अब भने चाहिँ यसमा माथिबाट हरियो लसुनको पत्ता हाल्ने बेला भइसकेको छ। जाडोमा बनाइने सुपहरूमा चाहिँ यो हरियो लसुनको पत्ताले चाहिँ छुट्टै फ्लेभर दिने भएको भएर यसलाई मिस नगर्नुहोला। साथै मैले अघि मसिनो पारेर काटेर राखेको हरियो धनियाँ पत्तालाई पनि माथिबाट हालिदिएँ। अब यो दुइटै सामग्रीहरूलाई हालिसकेपछि चाहिँ म यसलाई एकपटक मजाले चलाइदिनेछु। हजुरहरूले देख्न सक्नुहुन्छ, अब चाहिँ खाउँ खाउँ लाग्ने यो तातो तातो टेम्पटिङ पास्ताको सुप चाहिँ हाम्रो किचनमा रेडी भइसकेको छ। म अब यसलाई एउटा बटुकामा सर्भ गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, यसको क्वान्टिटी अनि टेक्स्चरहरू चाहिँ एकदमै पर्फेक्ट छ। जाडोमा तातो तातो सर्भ गर्नको लागि चाहिँ यो एकदम बेस्ट हुन्छ। सो यति भन्दै मैले चाहिँ यो पास्ताको सुपलाई अब बटुकामा हालिसकेँ। यसलाई चाहिँ अब म माथिबाट थोरै कागती पनि हालेर निचोरिदिनेछु। सुपहरूमा चाहिँ कागतीले चाहिँ अझ स्वादलाई इन्हान्स गर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यो 1/4 साइजको कागती लिएर माथिबाट निचोरिदिएँ। अब यो निचोरिसकेपछि चाहिँ हाम्रो पास्ताको सुप चाहिँ पर्फेक्टली सर्भ गर्नको लागि रेडी भइसकेको छ। भिडियोको सुरुवातमै मैले भनेको पनि थिएँ कि मैले आज यो पास्ता सुपलाई चाहिँ फर्स्ट टाइम ट्राई गरेको थिएँ अनि यो एकदमै पर्फेक्टली मिठो भएको थियो। त्यही भएर हजुरहरू पनि पास्ताको सुपलाई चाहिँ यसरी रेडी गर्न सक्नुहुन्छ। मैले आज भेजमा बनाएको थिएँ। हजुरहरू चाहिँ चिकन अथवा केही नन भेजमा बनाउन चाहनुहुन्छ भने मैले टमाटर हालिसकेपछिको प्रोसेसमा चाहिँ एड गर्न सक्नुहुन्छ।
किचनमा एभाइलेबल भएको सामग्रीहरूबाट हजुरहरूले एकदमै मिठो पास्ताको सुप रेडी गर्न सक्नुहुन्छ। त्यही भएर हजुरहरू पनि आफ्नो किचनमा यो अवश्य ट्राई गर्नुहोला। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया भिडियो मन परेमा भिडियोलाई एउटा लाइक दिन नबिर्सनुहोला। साथै हजुरहरूलाई यो पास्ता सुपमा चाहिँ केही सुधार गर्न आवश्यक छ भन्ने लागेमा अवश्य पनि प्रतिक्रिया अथवा कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो च्यानलबाट आउने लाइभ भिडियो अथवा अन्य यस्तै प्रस्तुतिहरू मिस नगर्नको लागि च्यानलको सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरेर छोडिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरूमाझ अर्को नयाँ प्रस्तुति लिएर चाँडै नै उपस्थित हुने बाचाका साथ अहिलेको लागि बिदा माग्न चाहन्छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ, व्यस्त र मस्त रहनुहोला। Thanks for watching. Bye.